नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ चर्चित पप गायक सञ्जय श्रेष्ठ।
मुसु मुसु हाँसी देऊ न मुसु मुसु हाँसी देऊ, त्यो मुटुलाई छोएर आजलाई भनिदेऊ। माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ?
नेपालको साङ्गीतिक इतिहासमा 50को दशकलाई बिर्सने हो भने इतिहास नै अधुरो रहन्छ, किनभने पप सङ्गीतको स्वर्णकालका रूपमा रहेको 50को दशकमा धेरै प्रतिभाशाली प्रतिभाहरूको जन्म भएको थियो, जसमध्ये धेरैले नेपाली सङ्गीतको बागडोर सम्हालिरहेका छन्। तिनै मध्येका एक हुन् गायक सञ्जय श्रेष्ठ, जो नेपाली पप गायनमा धेरैका आइडलको रूपमा रहेका छन्।
बुबा प्रचण्डमान श्रेष्ठ तथा आमा पूर्णिमा श्रेष्ठका चार सन्तान मध्येका जेठा सन्तान हुन् सञ्जय श्रेष्ठ। उनको जन्म विक्रम सम्वत 2025 साल चैत्र 27 गते जनकपुरमा भएको हो। बाल्यकालमा सञ्जय साह्रै बदमास र चकचके स्वभावका थिए।
कसैले उभिएको देख्यो भने लडाइदिनु पर्ने, होइन, कसैको त्यति बेला सानो बेलामा कटुनी तानिदिनु पर्ने है, के अरे तोड्ने फोड्नेदेखि लिएर सबै चिज, अब भनौँ न चक्कु, अनि त्यो त्यति बेला कम्पासहरू लिएर भित्ता भित्तामा हान्नुपर्ने, अनि झ्यालिन्छ समात्नलाई कहाँ कहाँ कुद्नुपर्ने, अरूलाई चाहिँ त्यो आफूभन्दा त्यो सानो भाइहरूलाई चाहिँ पिटपाट गरेर अथवा लडाइदिएर यस्तै खालको चकचके जुन त्यो अरू बच्चाले पनि गर्छ नि, अलिक त्योभन्दा चाहिँ धेरै नै मैले गर्थेँ। मलाई पनि याद छ त्यो चाहिँ धेरै चकचके थिएँ म।
त्यतिबेला सञ्जयका बुबा प्रचण्डमान राष्ट्रिय वाणिज्य बैंकमा जागिरे हुनुहुन्थ्यो। कामको सिलसिलामा बुबाको सरुवासँगै काठमाडौँ आएका सञ्जयको बाल्यकाल काठमाडौँको क्षेत्रपाटीमा बित्यो। त्यतिबेला क्षेत्रपाटीको डबलीमा हुने कार्यक्रमहरू हेरेर हुर्केका सञ्जयको बिस्तारै सङ्गीतप्रति झुकाव बढ्दै गयो।
त्यति बेला त्यहाँ हरेक सालमा एक दुईचोटि त्यो त्यहाँ हुन्थ्यो, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। त्यहाँ गीत सित काहीँको प्रस्तुति हुन्थ्यो, अरूहरूले गर्नुहुन्थ्यो, प्रेम औतारी, उज्जवल मैनाली, तैयब शाहहरू उहाँहरूले गर्नुहुन्थ्यो। कहिलेकाहीँ मदन कृष्ण दाईलाई पनि देख्थेँ मैले त्यहाँ। अनि त्यसपछि मलाई म्युजिकतिर इन्ट्रेस्ट लाग्दै गयो।
सिद्धार्थ वनस्थली स्कुलमा अध्ययन गरेका सञ्जय कक्षामा प्राय अन्तिम सिटमा बस्न रुचाउँथे। कक्षा कोठामा शिक्षक नभएको मौका पारेर सञ्जय साथीभाइ जम्मा गरेर गीत गाउन थालिहाल्थे।
तर वनस्थली स्कुलमा पढ्दा section D class, section D भनेपछि त्यति बेला एबिसिडी अनि अलिकति डी भने चाहिँ अलि झुर भनेर हेप्थ्यो त्यति बेला। अनि त्यो डी सेक्सनको लास्ट बेन्चरमा चाहिँ हामीहरू थियौँ। त्यति बेला हाम्रो ग्रुप थियो, जयेन्द्रहरू हामीहरू सबैजना साथीहरू थियौँ है। अनि हामीहरू लास्ट बेन्चमा बसेर टेबल ठोकेर त्यो इङ्ग्लिस गीतदेखि लिएर हिन्दी गीत सबै गाउँथ्यौँ त्यो सरहरू नभएको मौकामा।
बाल्यकालमा उनी नेपाली अग्रज कलाकारहरूका गीत खुब सुन्थे। अझ भनौँ, अग्रजहरूका गीत सुनेरै हुर्किएका हुन् उनी। स्वर सम्राट नारायण गोपालको त उनी जबरजस्त फ्यान थिए। नारायण गोपालको स्वरको उनी कतिसम्म फ्यान थिए भने उनले आफैले नारायण गोपालको स्केच समेत बनाएका थिए। तर उनले बनाएको त्यो स्केच नारायण गोपाललाई भने दिन पाएनन्। त्यो कुरा अहिलेसम्म पनि उनलाई खड्किरहन्छ।
अहिले पनि खड्केको चिज चाहिँ के भने मैले स्वर्गीय नारायण गोपाल उहाँको चाहिँ म सानै बेलादेखि ठुलो फ्यान थिएँ। मलाई एकचोटि उहाँलाई चाहिँ भेट्ने बडो ठुलो रहर थियो। म आफै स्केच पनि गर्नु हुनाले मैले मसी, निलो मसीले कपासबाट उहाँको चाहिँ आर्ट पनि गरेको थिएँ। त्यो उहाँलाई दिन्छु भन्ने पनि मेरो ठुलो इच्छा थियो, त्यो मैले भेट्न पाइनँ उहाँलाई।
आफ्ना सन्तान हुर्किएसँगै आमा बुबाले छोरालाई लिएर सपना बुन्दै जानु स्वाभाविक नै हो। सञ्जयका बुबाले पनि छोरा सञ्जयलाई लिएर सपना बुनिसकेका थिए। घरको जेठो छोरो भएकाले सञ्जयले जे गर्यो उनी मुनिका भाइ बहिनीले पनि त्यही सिक्ने हुनाले जेठा छोरालाई निकै सम्हालेर हुर्काएका थिए उनका बुबा आमाले। उनका बुबा प्रचण्डको एउटै सपना थियो, जेठा छोरा सञ्जय पछि गएर आफू जस्तै बैंकर बनिदियोस्। बुबाको सपना छोरालाई बैंकर बनाउने भए पनि उता सानैदेखि साङ्गीतिक माहौलमा हुर्किएका सञ्जय भने भविष्यमा गायक बन्न चाहन्थे। त्यसो त उनी सानैदेखि बाँसुरी बजाउनमा पनि माहिर थिए।
बाँसुरी बजाएर पैसा पनि ल्याएको छु मैले, त्यसै पनि गरेको छु। तर पछि बाँसुरी बजाउने बानी बिस्तारै छुट्दै गयो। म अब घरमा मात्र बजाउने हुने भएँ होइन। बाँसुरी बजाउनु चाहिँ त्यही एउटा साइडको चाहिँ मेरो एउटा हबी हो त्यो बाँसुरी।
विक्रम सम्वत 2042 सालमा एसएलसी पास गरेर शङ्करदेव क्याम्पस पढेका सञ्जयलाई शैक्षिक योग्यता पुगेसँगै उनका बुबाले बैंकमा जागिरका लागि सम्पूर्ण विधि पूरा गरिदिए। त्यसका लागि परीक्षा दिन जान बुबा प्रचण्डले छोरा सञ्जयलाई कर गरे। सञ्जयसँग बुबाको आग्रहलाई नाइ भनेर टार्न सक्ने हैसियत थिएन। त्यसैले उनी बैंकको जागिरका लागि परीक्षामा सहभागी हुन त गए, तर बैंकमा जागिर खानु पर्ला भनेर जानी जानी उनी केही नलेखी निस्किए।
मेरो बुवा ब्याङ्कर हुनुभएको हुनाले ब्याङ्कतिर पनि जाओस् भन्ने उहाँको सोच थियो। मलाई दुईचोटि त इक्जाम पनि दिन लाउनु भएको थियो उहाँले, तर म जानी जानी पनि फेल भइदिएको। त्यस बेला मलाई ब्याङ्कमा जानै मन थिएन, म फेल भइदिएको। मैले के पनि नलेखेर आएर फेलै भइदिएको थिएँ म।
यसरी बैंकको जागिरबाट छल्दै गीत सङ्गीतमा लागेका सञ्जयको शरद सिंह शाह, विनायक शाह, निम्बु लामा र भूषण खनाल गरी 5 जनाको एउटा समूह नै तयार भयो। त्यही समूहलाई उनीहरूले क्रस रोड्स नामाकरण गरे र त्यही क्रस रोड नेपालको पप सङ्गीतको दुनियाँमा अमिट नाम बनेर रह्यो।
त्यति बेला के अरे मेरो सँगैको साथी शरद, ऊ चाहिँ गिटार बजाउने, म चाहिँ गाउने। अनि हामी जहिले पनि जम्मा भएर घरमा, उसको घरमा बाकस ठोकेर के के ठोकेर गिटार बजाएर गीत सित गाउँथ्यौँ अरूहरूको। अनि एक दिन हामीले आफ्नै एउटा ट्युन बनायौँ र त्यो ट्युनमा चाहिँ मैले शब्द एउटा फिट गरेँ, माया मेरी माया भनेर। अनि राम्रो भएको जस्तो लाग्यो। अनि लकिली उसको म्युचुअल साथी, अर्कोको म्युचुअल साथी जम्मा हुँदा हुँदा हामी पाँचजनाको भेट भयो हाम्रो क्रस रोड्स ग्रुपको।
त्यति बेलासम्म पनि गीत रेकर्ड गर्न रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु पर्थ्यो। त्यसैले पूरा तयारीका साथ सञ्जय पनि भोइस टेस्टका लागि एक दिन रेडियो नेपाल छिरे। स्वरको कुनै तालिम नलिएका सञ्जय रेडियो नेपालले लिने भोइस टेस्टमा पास भएनन्, तर उनले हिम्मत हारेनन्।
के अरे म म्युजिक नेपाल र रेडियो नेपालमा भोइस टेस्ट फेल भएको मान्छे है। अनि त्यही भएर पहिला त रेडियो नेपालमा भोइस टेस्ट पास नभइकन गीत बज्थेन।
रेडियो नेपालमा भोइस टेस्ट पास गरेर गीत रेकर्ड गराउने सपना अधुरै रहे पनि चट्टान फोरेर पनि पिपल उम्रेरै छोड्छ भने जस्तै गीत रेकर्ड गर्न सञ्जय र उनका साथीहरूको अपार इच्छालाई कसैले छेक्न सकेनन्। त्यतिखेरसम्ममा निजी रूपमा केही रेकर्डिङ स्टुडियोहरू काठमाडौँमा खुलिसकेका थिए। त्यसै क्रममा सञ्जय र साथीहरूले अन्तत अमर गुरुङका सुपुत्र शरद गुरुङको होम स्टुडियोमा गीत रेकर्ड गराए। यसरी बडो कठिनाइका साथ रेकर्ड गरिएको सञ्जयको जीवनको पहिलो गीत थियो माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ।
बडो कष्ट साथ चाहिँ त्यो 2500 रुपियाँ उपलब्ध गरायौँ हामीले कता कताबाट। अनि त्यो 10,000 तिर्यौँ हामीले। त्यसरी त्यो 2500 रुपियाँ प्रति व्यक्ति उठाउनलाई पनि बडो कष्टपूर्ण, कष्ट थियो त्यति बेला। त्यो भनौँ न, त्यो पनि एउटा के अरे स्ट्रगलको चाहिँ एउटा सुरुवात, इनिसियल फेज थियो हाम्रो त्यो चाहिँ।
उनीहरूको यो गीत सहित अन्य थप गीतहरू समावेश गरेर सन् 1992मा पहिलो एल्बम नयाँ मोड तयार पारे। एल्बम तयार भएपछि बजार व्यवस्थापन गरिदिन उनीहरूले त्यतिखेर चल्तीमा रहेका थुप्रै क्यासेट उत्पादक कम्पनीहरू धाए। त्यस क्रममा यस्तो नै गीत हुन्छ भनेर कतिले उनीहरूको एल्बम फालिदिए भने कतिले हुरीको चल्ला भन्ने ट्याग समेत लगाइदिए।
थुप्रै नेपाल काठमाडौँको क्यासेट कम्पनीहरू थुप्रैमा गयौँ, कतिजनाले सुनेर फालिदिने त्यो क्यासेट, यस्तो पनि गीत हुन्छ भनेर फालिदिने। त्यहीँ हुरीको चल्ला भन्थे हामीलाई। यो पप गीत भनेको हाम्रो सङ्गीत, नेपाली मौलिक भाषा, मौलिक संस्कृति, मौलिक गीतलाई चाहिँ बिगार्नलाई आएको पप गीतहरू, पप सिङ्गरहरू भन्थे। हामी त्यो सबै सुन्थ्यौँ। अनि त्यसलाई चाहिँ हामीहरू अब कुकुर भुक्दै गर्छ, बाघ हिँड्दै गर्छ भनेर त्यसरी नै ल्याएको थियौँ हामीले।
यसरी अनेक हन्डर सहनु परे पनि अन्तत उनीहरूको पहिलो एल्बम नयाँ मोड निस्कियो। सञ्जय र क्रस रोड्सको एल्बममा समावेश माया मेरी माया बोलको गीत अत्याधिक लोकप्रिय बन्यो। त्यतिखेरका श्रोताहरूले खुब मन पराए यो गीत। पहिलो गीत र एल्बमको सफलतासँगै सञ्जयलाई विभिन्न स्टेज कार्यक्रमहरूमा अफर आउन थाल्यो। स्टेजमा गीत गाए बापत पहिलो पटक पाएको 2500 रुपैयाँ उनको साङ्गीतिक करियरको पहिलो कमाई थियो। हुन त साङ्गीतिक क्षेत्रमा लाग्नु अगावै उनी ट्राभल एजेन्सीमा कार्यरत थिए। पछि गायन क्षेत्रमा उनको लोकप्रियता यसरी बढ्यो कि उनले साङ्गीतिक क्षेत्रलाई नै पुरै समय दिन थाले।
अनि त्यति बेला हामीले सुपर कलेक्सन लाइभमा एउटा गीत गाइदिएको 2500 रुपियाँ पाएको थियौँ हामीले। अनि त्यति बेला एउटा स्टाइलको चाहिँ त्यो हाइनेक फुल हाइनेक आएको थियो। अनि म र मेरो साथीले गएर त्यो किनेको, एक एकवटा गएर खुसी भएर एकदम हामीले गीत गाएर चाहिँ कमाएर यो चाहिँ हाइनेक किनेको भनेर त्यो किनेको थियौँ हामीले।
माया मेरी माया बोलको गीतबाट सुरुमा यस्तो चर्चित होला भनेर सञ्जयले कल्पना समेत गरेका थिएनन्। त्यसैले त्यति बेलाको क्यासेटको जमानामा यो गीतलाई उनीहरूले साइड बीमा राखिदिएका थिए। पछि त्यही गीत रातारात चर्चित भयो। उनको बढ्दो लोकप्रियतासँगै पोस्ट बक्समा चिठी पठाउने त्यो जमानामा उनको प्रशंसकहरूको चिठीको ओइरो लाग्न थाल्यो। उनको स्वरसँगै उनलाई मन पराउनेको संख्या सयौं थिए, यतिसम्म कि रगतले लेखेका चिठी समेत आउँथे। यसरी पहिलो गीत र एल्बमबाटै नचिताएको सफलता पाएका सञ्जय र उनको क्रस रोड ब्यान्ड रातारात चम्किएको थियो।
भाग्यमा भएपछि कसको पो के लाग्छ र, झन् त्यसमाथि सञ्जय श्रेष्ठ जस्तो प्रतिभावान र सङ्गीतको जुनुन भरिएको गायकका लागि हिट हुनु अनौठो थिएन। तर पहिलो गीतबाटै नसोचेको सफलता प्राप्त गरेर सञ्जय र उनको क्रसरोड ब्यान्डले आफूलाई भाग्यमानी साबित गरिदिएका छन्। सञ्जयलाई यस अर्थमा मान्नुपर्छ कि उनको क्रसरोड ब्यान्ड बिचमै फुटेर उनी एक्लो भन्दा पनि उनी विचलित भएनन् र गायन यात्रालाई पूर्ण विराम दिएनन्।
सञ्जय श्रेष्ठको साङ्गीतिक यात्रा अरूको भन्दा अलि पृथक छ, किनभने अरू गायक गायिकाहरूले भोइस टेस्ट पश्चात बल्ल गीत रेकर्ड गर्ने अवसर पाउँछन्। तर सुरुमा रेडियो नेपालमा भोइस टेस्टमा असफल भएका सञ्जयले भने पहिलो एल्बम नयाँ मोडमा रहेको माया मेरी माया बोलको गीत गाएर लोकप्रियता पाएपछि मात्र, अर्थात् विक्रम सम्वत 2050 सालमा रेडियो नेपालबाट भोइस टेस्ट उत्तीर्ण गरे।
त्यति बेला भोइस टेस्ट पास गरेपछि केही न केही भइन्छ भन्ने थियो। अनि म भोइस टेस्ट दिन गएको थिएँ। मैले त्यो भोइस टेस्टमा माया मेरी माया नै गाएको थिएँ, म फेल भएको थिएँ। अनि पछि एल्बम निस्केपछि मलाई फेरि मिरा राणा दिदीले त्यहाँ बोलाउनु भयो, त्यही माया मेरी माया गीत मैले गाएँ, त्यस बेला चाहिँ पास भएँ म।
पहिलो गीतको अपार सफलतासँगै विभिन्न कन्सर्टहरूमा सञ्जयको डिमान्ड बढ्दै गयो। तर यसैबीच क्रस रोड्स ब्यान्डमा आबद्ध उनका साथीहरू एक एक गर्दै विदेश पलायन भए। यस्तो अवस्थामा पनि सञ्जयले हिम्मत हारेनन्, न त उनले क्रस रोड ब्यान्डलाई नै मर्न दिए।
त्यति बेला अब टोफल आइएलटिएसको जमाना थियो, त्यति बेलादेखि अमेरिका जानु सुरु भइसकेको थियो। अनि सब कोही अमेरिका, कोही लन्डन, कोही ब्याङ्कक, त्यसरी नै गयो। सबै आफ्नो पढाइको सिलसिलामा बाहिर पढ्ने सिलसिला सुरु भएको थियो त्यति बेला, सबै त्यही सिलसिलामा गए।
गीत सङ्गीतमा करियर र भविष्य नदेखेपछि क्रस रोड्स ब्यान्डमा आबद्ध चारैजना साथीहरू एक एक गर्दै विदेशिएपछि सञ्जय नितान्त एक्लो भए। तर एक्लै भए पनि उनले क्रस रोड्स ब्यान्डलाई गुमनाम हुन दिएनन्। त्यसपछि सञ्जयले घुम्दै घुम्दै टाढा नजाइदेऊ न, एउटा गाउँ थियो लगायत 7वटा एल्बम निकाले।
त्यति बेला अब अमेरिका जाने, अमेरिका जाने, सबजना अमेरिका जाने। अनि एउटा सिचुएसन हामीले क्रिएट गऱ्यौँ, कसैको गर्लफ्रेन्ड अमेरिका गइरहेछ अनि एयरपोर्टमा कोही पुऱ्याउनु गइरहेछ उसको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड, बोयफ्रेन्ड गइरहेछ, गर्लफ्रेन्ड पुऱ्याउनु गइरहेछ। र त्यति बेला त्यो के हुन्छ, अब त्यो उसको फिल दिमागमा के आउँछ, मनमा के चलिरहेको हुन्छ, त्यो सिचुएसन क्रिएट गरेर टाढा नजाइदेऊ तिमी भन्ने गीत बनाएको थियो त्यही चिजको लागि। टाढा नजाइदेऊ तिमी मलाई छोडी, सम्झाउँ कसरी यो मेरो मनलाई, बिर्सनु कसरी
सबै एल्बमका गीतहरू श्रोता दर्शकमाझ लोकप्रिय बने। त्यतिखेर दृश्य सङ्गीतको ट्रेन्ड भर्खर भर्खर सुरु भएको थियो। त्यसका साथै काठमाडौँमा एफएम संस्कृति भर्खरै भित्रिएको थियो। त्यसैले पनि सञ्जयलाई थप स्टारडम पाउन सजिलो भयो। उमेर र समयसँगै परिपक्व बन्दै गएका सञ्जयले आफ्नो साङ्गीतिक ज्ञान र अनुभव आफूमा मात्र सीमित राखेनन्। उनले ब्ल्याक क्लाउड, धर्मात्मा, गाउँ सहर, चोर सिपाही लगायतका केही चलचित्रका लागि पनि सङ्गीत सृजना गरे भने दर्जनौं विज्ञापनहरू तयार पारिसकेका छन्। रहरै रहरमा सुरु गरेको उनको साङ्गीतिक करियरले झन्डै 3 दशक पूरा गर्नै लागेको छ। यसबीचमा उनले साङ्गीतिक क्षेत्रमा पुर्याएको योगदानका लागि उनी विभिन्न अवार्डहरूबाट सम्मानित र पुरस्कृत भइसकेका छन् र त्योभन्दा पनि ठूलो नेपाली सङ्गीत क्षेत्रलाई गति प्रदान गर्ने दोस्रो पुस्ताका सम्झन लायक व्यक्तित्वमा उनी पनि पर्दछन्। एउटा गायकका लागि योभन्दा ठूलो पुरस्कार र सम्मान अरू के हुन सक्ला र?
मिडिया र कन्सर्टहरूमा उनकै डिमान्ड, फ्यानहरूको उस्तै क्रेज। झ्वाट्ट हेर्दा कुनै सुपरस्टार भन्दा कम थिएन सञ्जय श्रेष्ठको त्यति बेलाको स्टारडम। उनलाई मन पराउने युवतीहरूको झन् के कमी हुन्थ्यो र रगतले लेखिएको चिठी समेत सामान्य बन्ने अवस्था थियो। तर भनिन्छ नि, जन्म, विवाह र मृत्यु माथिबाट नै तय भएर आएको हुन्छ रे। यस्तै रह्यो सञ्जयको निजी जीवन पनि।
एकातिर नेपालमा भर्खर भर्खर पप संस्कृति फस्टाउँदै गरेको त्यो समय, अर्कोतिर निकै उचाइ प्राप्त पप स्टार। अनि के चाहियो? पप स्टार सञ्जय श्रेष्ठलाई पछ्याउने फ्यान मात्र होइन, उनका लागि ज्यानै दिन तयार सयौं युवतीहरू थिए। तर मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ भने जस्तै सञ्जयको लगन गाँठो भने अन्तत विराटनगरकी वन्दना श्रेष्ठसँग भयो, त्यो पनि माघी विवाह। हुन त वन्दनालाई सञ्जयले नै मन पराएका थिए, तर उनीहरूले विवाह भने मागेरै गरे। भनिन्छ नि, कैयौं पटकको भेटघाटमा पनि माया बस्दैन, तर कहिले एकै नजरमा प्रीति साटी पनि हाल्छ। यस्तै भयो सञ्जयको जीवनमा पनि। उनलाई मन पराउने सयौं मात्र होइन, हजारौं थिए। तर वन्दनासँगको पहिलो भेटमै उनलाई आफ्नो जीवन सङ्गिनी बनाउने सपना बुनेका सञ्जयले स्वयं आफैले घरमा आमा बुबालाई आफ्नो सपनाका कुरा राखे। उनीहरूको जात र धर्म मात्र होइन, मन समेत मिलिसकेको थियो। त्यसैले दुवै परिवारले कुनै अवरोध गर्नुपर्ने कुनै कारण नै थिएन। सायद भए पनि त्यसको कुनै तुक थिएन। त्यसैले दुवै परिवारको सहमतिमा विक्रम सम्वत 2054 सालमा सञ्जय र वन्दना वैवाहिक बन्धनमा बाँधिए।
पहिलोचोटि देख्दा नि अब यो उसँग चाहिँ मैले बिहा गर्नुपर्छ भन्ने जस्तो फिलिङ त्यो भित्रैबाट त्यो आउँछ नि, त्यो फिल्ममा त्यो देखेपछि नि बाजा बज्छ नि ब्याकग्राउन्डमा, त्यस्तै त्यही चिजहरू भयो अनि बिहा भयो।
वन्दना शिक्षण पेसामा आबद्ध छिन्। वैवाहिक बन्धनमा बाँधिएको 21औं वसन्त पार गरिरहँदा श्रेष्ठ दम्पतिका दुई सन्तान छन्, जेठी छोरी प्रियङ्का श्रेष्ठ र छोरा प्रियांशु श्रेष्ठ। जेठी छोरी प्रियङ्का कक्षा 12 को परीक्षा दिएर बसेकी छिन् भने छोरा प्रियांशु कक्षा 10मा अध्ययनरत छन्। रहर र लहरमा सङ्गीत क्षेत्रमा लागेका सञ्जय आफूले सङ्गीत क्षेत्रमा हासिल गरेको उपलब्धिलाई न स्वाभाविक मान्छन् न त आश्चर्यको विषय। आफूले चाहेको क्षेत्रमा लागेमा सफल हुन सकिन्छ भन्ने उनको बुझाइ छ। यसबाट उनले एउटा पाठ भने राम्रैसँग सिकेका छन्, त्यो हो आफ्ना सन्ततिको सपना र लक्ष्यमाथि अभिभावक हावी हुनु हुँदैन। त्यसैले उनले धेरै महत्वाकांक्षी भएर आफ्ना सन्तानलाई यो बनाउँछु त्यो बनाउँछु भनेर कुनै सपना बुनेका छैनन्। छोरी प्रियङ्का आर्किटेक्ट इन्जिनियर बन्न चाहन्छिन् भने छोरा प्रियांशुको खेलकुदमा निकै रुचि छ।
छोरा चाहिँ अब जति दिदी चाहिँले पढ्छ त्यति चाहिँ अलिकति पढ्दैन, फेरि अहिले इन्टरभ्यू सुन्दा फेरि रिसाउला थियो है। अनि के अरे पढ्ने उसलाई चाहिँ खेलकुदमा बढी रुचि, ऊ चाहिँ फुटबलको ठुलो क्रेजी मान्छे, क्रेजी फुचे ऊ चाहिँ पढेर के हुन्छ र फुटबल प्लेयर बन्नुपर्छ, यहाँ जानुपर्छ, यो टिममा, यो उसमा क्लबमा भन्ने उसको सोच के उसको चाहिँ।
लगभग 3 दशकको साङ्गीतिक यात्रामा सङ्गीत क्षेत्रमा लागेर गायक सञ्जयले प्रशंसकहरू मात्र होइन, केही आत्मीय मित्रहरू पनि बनाएका छन्। उनका अधिकांश साथीहरू सङ्गीत क्षेत्रकै छन्। उनको साथी वृत्तमा वरिष्ठ गायक हरीश माथेमा पनि पर्छन्। उनी सञ्जयको साङ्गीतिक यात्राको सुरुवाती दिनदेखिका साथी हुन्। आफू र सञ्जयबीच दाजुभाइको जत्तिकै गाढा सम्बन्ध रहेको उनी बताउँछन्। सञ्जयको गायनमा पाइने रक प्याटर्न हरीशलाई सबैभन्दा उल्लेखनीय लाग्छ, तर पछिल्लो समय सञ्जयमा बढेको राजनीतिक प्रभाव उनलाई पटक्कै मन परेको छैन।
रक प्याटर्न टाइपको म्युजिक उसले त्यो गरे पनि नेपालीपन छोडेन, नेपाली स्टाइलमा नेपाली मेलोडी थियो त्यो नै मलाई असाध्यै अत्याधिक मन पऱ्यो कि उस त्यो सञ्जयको जुन यो बिचमा यो 8-10 वर्ष माओवादीको जुन रेभोल्युसन पिरियड थियो नि, त्यसको इफेक्ट सञ्जयलाई पनि मात्र परेको होइन कि मलाई पनि परेको हो र अरू सबै कलाकारहरूलाई फिल्म क्षेत्र, सङ्गीत क्षेत्र, हरेक क्षेत्रलाई परेको यो सर्वविदितै कुरा हो है। त्यसले गर्दाखेरि पक्कै पनि हरेक क्षेत्र अलिकति पछाडि परेको नै हो।
त्यस्तै सञ्जयका अर्का समकालीन साथी एवं गायक बबिन प्रधानको पनि लगभग उस्तै भनाइ छ। बाहिर हेर्दा कम बोल्ने स्वभावका सञ्जय नपत्याउँदो तरिकाले रसिक अर्थात् हँसी मजाक गर्न रुचाउने व्यक्ति रहेको बबिन बताउँछन्।
उसको सङ्गीत, उसको गायनबाट धेरैले मन छोएको छ, सबैको मन छोएको छ। ऊ सफल गायक हो। यस्तो किसिमको ख्यालठट्टा गर्छ ऊ। यदि ख्यालठट्टा गर्ने भन्ने कुरा उसले कसैले नबुझेको साथी छ भने पक्कै पनि रिसाइहाल्छ, पक्कै पनि झगडा परिहाल्छ।
सञ्जयले साङ्गीतिक यात्रा थालनी गरेको झन्डै 3 दशक बितिसकेको छ। यसबीचमा नेपाली पप सङ्गीतमा उनको बेग्लै पहिचान र नाम बनिसकेको छ। त्यसो त एउटा उचाइमा पुगेर पनि ओझेल परेका धेरै गायक गायिकाहरू पनि छन्, तर सञ्जयले आजसम्म पनि सङ्गीत क्षेत्रबाट आफूलाई ओझेलमा पर्न दिएका छैनन्। केही समय अघि मात्र रिलिज भएको आमा शीर्षकको गीत यसको बलियो दृष्टान्त हो। उनले नाम नै सञ्जय अर्थात् सम र जय पाएका छन्, जसको सिधा अर्थ सफल हुँदै जानु, सधैँ जय हुनु वा श्रीवृद्धि हुनु हो। उनको उपस्थितिले नेपाली पप सङ्गीतको श्रीवृद्धि भएको छ। यसअर्थमा गायक सञ्जयले आफ्नो कर्मले आफ्नो नामलाई पनि चरितार्थ पारेका छन्। उनी अझै सञ्जय बनेर छाइरहन्। उनको र नेपाली पप सङ्गीतको सधैँ जय होस्।
कार्यक्रम जुम इनमा आज हामीले चर्चित पप गायक सञ्जय श्रेष्ठलाई नजिकैबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।